डकुमेन्टहरू बुझाउनु पर्यो। दोषीलाई, कुनै पनि दोषीलाई गिरफ्तार गर्नुभन्दा अगाडि, भयो, गिरफ्तार गरिसकेपछि उनका हरेक दसी प्रमाणहरू खोजिन्छन्। अब उहाँसँग दसी प्रमाण खोज्ने क्रममा कहाँ कहाँ गएर कुन कुन गरेर दसी प्रमाणहरू जुटाउनु भयो त्यो कुरो हामीलाई जानकारी छैन। 81 अदालतले दिएको पकडा पुर्जी लिएर आएर पक्रेर लिएर जाने पञ्चायती शैली, ठ्याक्कै मेरो पालाको पञ्चायती शैली मैले भन्नुपर्दाखेरि पञ्चायती शैलीमा उहाँलाई पक्रेर लिएर जानुभयो। त्यस पछाडि दसी खोज्दै जाँदाखेरि भएन, ए यहाँ एक ठाउँमा भएन भनेर चार चार ठाउँमा गर्न लगाउनु भयो। चार ठाउँमा लगाउँदाखेरि पनि चारै ठाउँमा पनि केही पनि प्रमाण देखिएको छैन अहिलेसम्म। हो, यदि दसी छ उहाँले यो हिनामिना गरेकै हो, भ्रष्ट काम गरेकै हो, कुनै गरिब जनताहरूले उठाएर राखेको पैसा उहाँले चाहिँ जथाभावी गर्नुभएकै हो भने के कति पैसा गर्नुभएको हो त? यदि पैसा गरेको हो भने प्रमाणसहित अदालत पेस गर्नुपर्नेमा बिना प्रमाण अदालतमा पेस गरेर उहाँलाई चाहिँ दुःख दिने काम एउटा गरिराखेको छ। दोस्रो कुरो, न्यायालयमा के न्यायाधीश भन्ने मान्छेहरू काङ्ग्रेस हुँदो रहेछ, भर्खर थाहा पाइयो, एमाले हुँदो रहेछ, भर्खर थाहा पाइयो। अनि अड्डा समय अरू बेला हुन्छ जम्मा के अरे चाहिँ 5 बजे, रबि लामिछानेलाई थुन्सेको बहस भएको दिन हुन्छ राति 12-1 बजे 2 बजेसम्म बस्छ। यसमा केही करतुत मन्त्रीहरूको देखिन्छ अथवा प्रधानमन्त्री यसका फुल दोषी प्रधानमन्त्री हुन्। उनले अहिले केही मिडियाहरूबाट यो केही केहीबाट जुन लेखिराखेका छन् उनका ती करतुतहरू देखिँदैछन्। उनीलाई डाहा के भयो भन्दाखेरि अब मैले एकलौटी खाइराखेको ठाउँ अर्काले थुत्ने हो कि क्या हो, यो त बाठो पो रहेछ भन्ने जस्तो कुराहरू चाहिँ उहाँले अहिले पनि गर्दै हुनुहुन्छ।
तर यो पनि त होला नि अङ्कल, तपाईँहरू जस्ता व्यक्तिले अहिले ठाडो आरोप लगाउँदै गर्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने सरकारसँग कुनै दुश्मनी छैन, सरकारले कुनै पनि राजनीतिक प्रतिशोध साधेकै होइन, अदालतले गर्ने प्रक्रिया हो, अदालतसँग जवाफ माग्ने हो, हामीलाई किन धारे हात लाउनु भनिरहेका छन्।
अनि हो, अदालतसँग हामीले जवाफ माग्ने हो भने हामीले अदालतमा के अरे चाहिँ दसीको आधारमा कारवाही गरियोस्, धरोटी राखियो। एमालेका जति सहकारी ठगीलाई 25,000 धरोटीमा हुन्छ, 3 करोड 7 करोडसम्म अर्बसम्म के अरे चाहिँ अपराध गरेका चाहिँ त्यो उहाँहरूलाई चाहिँ के अरे 25-50 लाख मात्रै धरोटी हुन्छ। 1 करोड 78 लाख बिगो भएका माधव नेपाललाई के अरे चाहिँ 35,000 धरोटीमा चाहिँ 35 लाख धरोटीमा छोडिन्छ भने रबि लामिछानेको बिगो कति? मेरो भनाइ बिगो कति हो, कति बिगो तिर्नुपर्ने हो, त्यो बिगो निकाल्न नसक्ने अदालत कस्तो? बिगो त निकाल्नु पर्यो नि त, बिगो निकालेर यकिन त गरिदिनु पर्यो नि त। अरूको चाहिँ बिगो निकालेर यकिन गर्न सक्ने फटाफट छोडिदिने धरोटीमा रबि लामिछानेलाई चाहिँ बिगो ननिकालिकन धकेली धकेली लगेर राख्ने, थुन्नामा लगेर राख्ने चाहिँ हो। यो त अदालतको गलत, यो अदालतको गलत होइन।
धेरै ठाउँ भएर हुने
यो अदालत भनेको नै के अहिले चलेको देखिन्छ भने देउवा पक्ष र ओली पक्षको अदालत भनेर देखिन्छ। अदालतमा यो प्रक्रिया हामी जस्ता सामान्य मान्छेले बुझिसक्यौँ। हेर्नु, पञ्चायतकालमा यो अवस्था थिएन, पञ्चायतकालमा यो अवस्था थिएन।
होइन, यो पनि त होला नि, त्यो रवि लामिछानेको धेरै ठाउँमा केस थिए।
उहाँले भन्नु, अहिलेको के अरे प्रधानमन्त्रीले भन्न सक्नुहुन्छ पञ्चायतकालको अवस्था कस्तो थियो भन्ने कुरो, तर जर्जर अवस्था भए तापनि अदालत सही ढङ्गमा थियो। अदालत यसरी कुनै पनि उसको दबाबमा चल्दैन थियो पञ्चायतकालमा। म पनि राजनीति गरेर आएको मान्छे हुँ। म 2036 सालदेखि अनेरा सोभिको विद्यार्थी हुँ। म 2036 सालदेखि 2042 सालसम्म मैले अनेरा सोभिमा काम गरेर आएर एमालेकै माले पार्टीबाट एमालेमा गएर एमाले पार्टीबाट पनि 2053 साल असार 3 गते अधिवेशन बोलाएर पार्टीभित्र बस्न नसकेर दमन र दबाब बस्न नसकेर पार्टी छोडेर स्वतन्त्र बसिराखेको बेलामा रबि लामिछानेले पार्टी खोलेको पत्ता लागेपछि ल ठिक छ यहाँ पार्टी खुलेको छ भनेर थाहा पाएपछि तुरुन्त आएर मैले यहाँको 13 नम्बर सदस्य हो म सुरुको रसिद काट्दाखेरिको। पछि गएर फेरि उहाँ म बिमारी भएँ, चुनाव खटेर आइसकेपछि र अनि फेरि पछि त्यो 1000 रुपियाँको 5 वर्षको पैसा चाहिँ जम्मा गरेर लेबी जम्मा गर्नुपर्ने बेलामा चाहिँ त्यो गरियो होइन। अब लेबी के हो, यो के हो, यो के हो, सबै मलाई जानकारी थियो होइन।
होइन, यस्तो नि त हो नि, तपाईँहरू जस्ता व्यक्ति अन्य पार्टीमा आबद्ध भएका व्यक्तिहरू अहिले राजसभामा धमाधम प्रवेश गरिराख्दाखेरि चाहिँ हिजो उता नपाएका व्यक्ति यता अवसर खोज्न आएका अवसरवादी पनि भन्ने ट्याग लाग्ला नि त तपाईँहरूलाई।
ठ्याक्कै यही कुरोमा उता नपाएको होइन, उता मजाले पाएको। एउटा सङ्गठनभित्र 12-15 जना एउटा कमिटीभित्र हुइन्छ। कमिटीभित्रमा दुईजना हामी दुईजना हुन्थ्यौँ। एउटा कुरोको निर्णय यो गलत निर्णय छ है, यो निर्णयमा चाहिँ हामीले चाहिँ के अरे सदर गर्नु हुँदैन भन्ने थियौँ भने 9 जना सदर गर्ने हुनुहुन्थ्यो उहाँहरू। त्यहाँनिर के हुन्छ भन्नुहुन्छ भनेदेखि पार्टी सङ्गठनभित्रका कुरा भन्ने हो भने पार्टी सङ्गठनभित्र धेरै जसो साथीहरू कोही कमाउनुपर्छ भन्ने अभियानमा लागेका, कोही पदको अभियानमा लागेका। अब अहिले भन्नुपर्दा यहीँ पनि कति हुनुहुन्छ त्यस्ता साथीहरू देखेको छु मैले पनि होइन। अनि यो कुन हृदयले लाग्दै हुनुहुन्छ साथीहरू हो भनेर म भन्छु, कुन हृदयले लाग्दै हुनुहुन्छ, कुन विचार राखेर आउँदै हुनुहुन्छ। रासोपामा आउने कोही पनि साथीहरूले भोलिको भविष्य, म यहाँबाट केही खान्छु र मेरो घर परिवार चलाउँछु भनेर आउनुभएको छ भने आशा नगर्नुहोस्, यसको सपना देख्दै नदेख्नुहोस्। किनभनेदेखि हिजोका अरू पार्टीहरू पुराना पार्टीभित्र छन् त्यस्तो खान पाउने व्यवस्थाहरू, जानुहोस् उतैतिर, यतापट्टि नफर्किदिनुहोस् भनिदिएको छु मैले। बेकारमा बोझ मात्रै किन राख्ने, गणनामा किन राख्ने हो होइन। त केही दिन अगाडि हामीलाई यस्तो पनि एउटा अभियोग आइलाग्यो, ल बालबच्चा राखेर चाहिँ यिनीहरूले चाहिँ के अरे सही गराए, एउटा मान्छेले 10वटासम्म सही गरे भन्ने कुराहरू पनि आए। यो बिल्कुल गलत हो। मैले नागरिकता हेरेर आमा बाबालाई सोधेर 16 वर्ष उमेरभन्दा कम भएका मान्छेलाई कसैलाई पनि सिग्नेचर गराउने काममा गरेको छुइनँ मैले।
यो आवाज त हिजो पनि उठेको छ त, 3 करोड चाहिँ ननागोस् है भनेर त सम्माननीय प्रधानमन्त्रीले भनिसक्नुभयो त।
यी कुराहरू म हेर्छु, म सधैँ हेर्छु, मिडियालाई म सधैँ हेर्छु। तर कुरो कहाँनिर गलत हो भने प्रधानमन्त्रीले पनि जे भन्नुहुन्छ, प्रधानमन्त्रीले बोलेका बोली भनेका केटाकेटीको कुरो गर्नुहुन्छ उहाँ। यो त हाम्रो 3 वर्षको नानीले पनि बोल्दैन त्यस्तो कुरा त। अहिले भर्खर पनि खोलेर त एउटा भर्खर आइरहेछ उहाँले लेखेको। के हो यो? बच्चा हुन् अथवा वृद्ध मान्छे हुन्, उनको इतिहास र कहानी पनि सबै थाहा छ। घटना कसरी, उहाँ कसरी 13 वर्ष जेल परिनु हो, उहाँले 14 वर्ष जेल बसे भने चाहिँ के राजनीति भए गरेर जेल बस्नुभएको होइन, उहाँ मेरो नजिकैको मान्छे हो, नाता सम्बन्ध
ए प्रधानमन्त्री केपी शर्मा ओलीको छिमेकी हजुर।
नजिकैको छिमेकी मान्छे हो म। उहाँसँग म राम्रोसँग उहाँको इतिहास जान्दछु, कहाँ बस्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो भन्ने कुरो पनि सबै कुरो थाहा छ। उहाँलाई जुन सरले राख्नुभएको थियो, जुन सरले रामनाथ दाहाल भन्ने सर हुनुहुन्थ्यो टिचर, उहाँ सरले चाहिँ उहाँलाई पढाउन भनेर राख्नुभएको थियो। त्यही घरमा मिटिङ हुँदाखेरि रामनाथ सर पार्टीको मान्छे हुनुहुन्थ्यो, त्यही घरमा मिटिङ हुँदाखेरि उहाँको चाहिँ घटना त्यो ढकाल काण्ड जुन भयो नि वृद्धामोडको, धर्मप्रसाद ढकाल, उहाँका नातिहरूसँग पनि मेरो अलिकति अहिलेसम्म पनि सम्बन्ध केही छ। कलपत्रु ट्रान्सपोर्ट भनेर उहाँहरूको चल्छ अहिले पनि है। अनि उहाँहरूको त्यो घटना घटिसकेपछि उहाँ भारतीय एकजना चारु मजुमदार भन्ने नेता आउनुहुन्थ्यो त्यहाँनिर। त्यही घटनाको त्यही क्रममा चाहिँ उहाँ चाहिँ अब फुच्चे केटा भाग्न भ्याउनु भयो, अरूलाई पक्रेर मारिदियो, रामनाथ दाहालहरूलाई भटाभटी चाहिँ प्रशासनले मारिदियो। अनि उहाँ 2 वर्ष कता कता बिताएर यता रौतहटतिर कताबाट पक्राउ परेर रौतहटको गौर जेलमै बस्नुभयो। गौर जेलमै बसेर त्यहाँबाट चाहिँ जेल चलन गर्दै गर्दै कहाँ कहाँ लगेर उहाँलाई चाहिँ के अरे 14 वर्ष बिताएर त्यस पछाडि 2 वर्ष 44 सालमा छुट्नुभयो। 44 सालमा छुटेपछि उहाँ नैनीताल पुगेर उखु खेती गर्ने ठाउँमा पुगेर त्यतै सरसर गरेर के के गरेर खानेपिना आफ्नो जीवन पार्जन त गर्नुभयो। फर्केर बौद्ध आएपछि आउनुभएको हो। हामीले त्योभन्दा अगाडि लेखेका थियौँ, चिनेका थियौँ, चिन्न हामी खोज्दैनथ्यौँ। किन हाम्रो भूमिगत साथीहरूलाई तपाईँको घर कहाँ हो, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँ के भन्ने अनुशासन होइन, हाम्रो भूमिगत नियम हो। भूमिगतको नियम भनेको तपाईँ र म एउटै पार्टीका रहेछौँ, चिनजान थियो तर एक ठाउँमा भेट भयौँ, तपाईँले चिया खाएर टपक्क टिपेर गिलास छोडेर हिँड्नुभयो, तपाईँको बाटो लाग्नुभयो, म गिलास छोडेर म आफ्नो बाटो लागेँ। त्यो ढङ्गले काम गरेका मान्छे हो हामी। अहिले पनि हामी के गर्छौँ भने पक्का काम मात्रै गर्ने हो। हामीलाई बोझ धेरै मान्छेको आवश्यक छैन कि पार्टीभित्र। असल मान्छे एक राम्रा मान्छेहरू, जो मान्छेहरू राज्यको लागि भनेर चाहिँ लागुन्। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मायो कसले भन्दाखेरि काङ्ग्रेस र एमाले माओवादीले नै जन्माएको हो। जन्मिँदैन त होला, यति साह्रो दमन र दबाब हुँदैन त उनीहरूले नगरेको भए पक्का पनि म पनि अहिले यो बुढेसकालमा गएर राजनीति पार्टीमा संलग्न हुन आउने थिइनँ होला।
अब
यिनीहरूकै कारणबाट आएको हुँ म।
हिजोको त्यो बालापन, ती घटनाहरू सबै थाहा भइसकेपछि अहिले पटक पटक प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओलीलाई चाहिँ भेट्नु भएको छै छैन हजुरले? रबि लामिछाने निर्दोष हो, उनलाई चाहिँ राजनीतिक प्रतिशोध नहोस् है भनेर कहिले संवाद गर्नु भएको छ कि छैन?
उहाँसँग मैले सङ्गठनमा काम गर्दाको अवधिमा मकवानपुरमै म बस्थेँ। मकवानपुर नै थियो मेरो भूमिगत क्षेत्र, काम गर्ने क्षेत्र। मकवानपुरमा हुँदाखेरि हाम्रो भेटघाट भएको, अनि उहाँलाई यिनै हुन् भनेर मात्रै जान्ने हो। तर उहाँ चाहिँ कस्तो भनेदेखि यो दुईवटा फ्याकल्टी भइसकेको थियो पार्टीभित्र कि, बुझ्नु भएन। एउटा चाहिँ ओलीको फ्याकल्टी र एउटा चाहिँ के भनेदेखि नेपाल फ्याकल्टी भइसकेको थियो त्यो अवस्थामा। हेर्नुहोस्, त्यतिखेर एक दिन एउटा हलमा कार्यक्रममा झै झगडा पनि हाम्रो राम्रै भएको हो। म विद्रोही समूहको मान्छे नै हो, प्रष्ट भन्नुपर्दा म विद्रोही हुँ। म विद्रोही भएको कारणबाट कता ढुङ्गासुङ्गा पनि हानेछु मैले त्यतिखेर हलभित्रै। अनि त्यस पछाडि म केही दिन फेरि रुष्ट भएँ। अब पार्टीको काम त सम्हाल्नै पर्यो, आफ्नो जिम्मा त, फेरि आफ्नो पार्टीको कार्यक्रम क्षेत्रमा गएँ, फेरि गएर काम गर्दै गएँ। काम गर्दै जाने क्रममा अब क्रमैसँग 53 सालसम्म पनि टिक्न नदिने अवस्था के आयो भन्नुहुन्छ भनेदेखि अब त्यहाँभित्र विभिन्न अब कसैले बहुविवाह गर्ने, कसैले साथीहरूले पार्टीकै साथीहरूभित्र जे पाए त्यही गर्ने भएकोले गर्दाखेरि म कहाँ बसेको छु त भन्दाखेरि त म जति असल भइदिए पनि काम नलाग्ने अवस्थामा पुगिसकेँ, किनभने म गलत ठाउँमा बसिसकेको छु। म एउटा तपाईँ हामी भनौँ न एउटा ठुलो भाँडोमा पकाएको खाना एकै खालको हुन्छ, त्यो खाना एकै खालको हुँदाखेरि त मैले पनि खाने त्यही, तपाईँले पनि त्यही खाने भनेपछि त गलत मान्छेको पार्टीभित्र बसेको रहेछु भन्ने कुरो ज्ञान जब मलाई आयो, आएपछि मैले अधिवेशन बोलाएर पार्टी जिम्मा लगाइदिएँ र चुपचाप बसेर पार्टी एउटा नेपालमा भोट हाल्ने अधिकारबाट पनि वञ्चित भएर म बसेँ। अनि त्यस पछाडि एकैचोटि म अहिले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी उद्घाटन भएको 7 गते 13 गतेदेखि सदस्यता लिएर म यसैमा समावेश छु। सुनसरीको कोशी प्रदेश हेर्छु, धरान गएँ धरान हेर्छु। म जहाँ गएँ, म बनेपा पुगेँ, म बनेपामै त्यो के अरे साथीहरू सङ्गठनको साथीहरू भेट्यो भने त्यहीँ गफ दिएँ, त्यहीँ कुराकानी गर्ने, दिनभरि त्यहीँ चाहिँ पार्टीकै मात्रै काम गर्ने बस्ने, किनभने मेरो केही मैले अर्थ गर्नु पर्दैन।
त्यस्तो अब तपाईँ त जीवनको लगभग लगभग उत्तर अभियानमा आउनु भएको छ होइन, तपाईँको अब यो पार्टीप्रतिको चाहना के छ, के बन्दिए हुन्थ्यो भन्ने छ?
अब भन्नुपर्दा मैले स्पष्ट भन्नुपर्दाखेरि म अहिलेसम्म कुनै पदमा बसेको छैन। किन भन्दा के भन्छन् नि, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ अरे के। त्यस्तै भएर एक ठाउँबाट अगुल्टाले हानिसकेको हुनाले मलाई अलि अप्ठ्यारो भएर चाहिँ मैले पार्टीको पद चाहिँ नलिएको कारण, कुनै पनि जिम्मा नलिएको कारण चाहिँ के हो, स्वयंसेवकको रूपमा म काम गर्दैछु।
अहिले तपाईँ अब तपाईँलाई पद चाहिएन।
मलाई पद चाहिँदैन।
अब तपाईँले अघि हाम्रो
होइन, म भन्ने तपाईँलाई पद मलाई चाहिएन भन्दा पनि म आउने 84को निर्वाचनमा रबि लामिछाने लगायतका राम्रो टिमले पार्टीमा जितोस्, राज्य सञ्चालन गरून्, त्यो सञ्चालन अवधिभरि म हेर्न पाऊँ। राज्य सुध्रेर गयो भने म पद लिउँला, कुनै एउटा लिएर काम गर्न जाउँला, कहाँ कहाँ पठाउनुहुन्छ त? मेरो खुट्टाले लाग्ने ठाउँमा पठाइदिनु भयो, म बुढो हुँदै गएँ, मेरो उचित ठाउँमा लगाइदिनु भयो, काम त्यहाँ गर्नुहोस्, यो ठाउँमा भन्नु भने गर्छु। अब अहिले तत्काल म काठमाडौँ बस्दैछु, बुढा नीलकण्ठ नगरपालिकाको काम गर्छु म अहिले। बुढा नीलकण्ठ नगरपालिकाभित्र सबै सङ्गठनहरू बनाउने ओर्ने, हरेक वडाहरूको अधिवेशन गराउने गर्ने गर्दैछु, होइन त? अब म यहाँबाट कहाँ जान्छु, कुन त्यही ठाउँमा गर्छु, मेरो स्वयंसेवकको काम त त्यही नै हो हेर्नुहोस्। तर एउटै कुरो के भन्छु भनेदेखि उहाँहरूको पनि चालबाजी, उहाँहरूले पनि एमालेकै रूपरङ्ग, माओवादीकै रूपरङ्ग, काङ्ग्रेसकै रूपरङ्ग ल्याउनु भयो भने मलाई पार्टी, यो पार्टी पनि चाहिएन। कुरो प्रष्ट भने
त्यो दिन तपाईँ यो पार्टी पनि छोड्न तयार हुनुहुन्छ।
तयारी छु म त।
अब तपाईँले अघि सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओली, केपी शर्मा ओलीको विषयमा उहाँको वास्तविक तपाईँले बुझे जतिको चाहिँ बताउनु पनि भयो। अब तपाईँ त एउटा 50-60 वर्ष पुगिसके भन्नुहुन्छ।
60 वर्ष, 62 वर्ष।
अब अहिले जसरी रबि लामिछानेज्यूलाई राज्यले प्रतिशोध साधिएको भनेर तपाईँ जस्तो उमेरको मान्छेले चाहिँ बोल्दै गर्दाखेरि साँच्चीकै कि रबि लामिछानेप्रति रबि लामिछानेजीले गल्ती नै नगरिकन यो तीन तीनवटा अदालतले धरोटी ल्याएको होला, अथवा ती अदालतमा बसेर न्यायमूर्तिको डन्डा चलाउने चाहिँ न्यायाधीशहरू के जम्मै राजनीतिक दबावमा हुनु होला त? के लाग्छ तपाईँलाई?
हो, तपाईँले राम्रो प्रश्न सोधिदिनु भयो। म के भन्छु भनेदेखि यदि रबि लामिछानेले अपचलन भन्ने शब्द जुन गरेका छन्, कुनै सहकारीको पैसो लगेको प्रमाण छैन, संसदीय समितिले पनि केही पनि भेटेन, संसदीय समितिले पनि केही पनि भेटेन भनेर भन्छन् सूर्य थापा। तर उहाँ अलिक बढी बोल्नुभयो, पुरानो पार्टीहरूले काम गर्न सक्नु भएन, अनि पुरानो पार्टीहरूले काम गर्न सकेनन्, या गरे त्यहाँ गरे, पुरानो पार्टीहरू कमजोरी भएको कारणबाट चाहिँ अनि उहाँले चाहिँ धेर बोलेर अलिकति हामीलाई चाहिँ डिस्टर्ब भएको कारणबाट हामीले चाहिँ उहाँलाई चाहिँ थुनामा राख्नुपर्ने भयो भनेर भन्नुहुन्छ सूर्य थापा। हो, अब ओलीबाका त कुरा नसुनौँ, किन उहाँ त केटाकेटी भन्नु कि अब 100 वर्ष नआएको मान्छे भन्नु त्यो पनि भन्न नसक्ने अवस्था छ। अब त्यस पछाडि गएर अदालतले बिगो चाहियो, प्रष्ट कुरो भन्नुपर्दा मलाई यदि अदालतले अरूको बिगो तोक्न सक्छ भने रबि लामिछानेको बिगो किन तोक्दैन? तिनवटै अदालतमा किन राति 2 बजेसम्म अदालत खोलेर बस्छ न्यायाधीशहरू? यो चाहिँ कुरोको चाहिँ हामी जवाब मागिराखेका छौँ। अरूको मुद्दा चाहिँ दिउँसो 5 बजे नै मुद्दा फैसला हुने, रबि लामिछानेले चाहिँ राति 2 बजे किन हुने भन्दाखेरि जनमास बढी देखेर जनमाससँग तर्सिएर डराएर चाहिँ क्यारे त्यो काम गरिरहेको छ अदालतमा। अब तपाईँलाई भन्नुपर्दाखेरि केही मेरा पनि के अरे चिने जानेका नाता गोताका कुरा के गर्ने, अब न्यायालयमा बस्ने मान्छेहरू छन्, उहाँहरूसँग पनि मेरो केही कुराकानी हुन्छ।
छन्।
यो घटनाको बारेमा के चाहिँ छ त वास्तविकता यसो बताउनुहोस् न भनेर भन्दाखेरि हामीले बोल्न मिल्दैन, खोल्न मिल्दैन भन्ने कुरा गर्नुहुन्छ। ठिक छ, गोपनीयता राख्नै पर्छ, त्यो सही कुरा छ। अब विचार गर्दै जाँदाखेरि चाहिँ के भन्नु होला भनेदेखि न्यायालय पहिलेको जस्तो न्यायालय छैन, न्यायालय पार्टीले हाँकेको देखिन्छ। होइन भने दशी प्रमाणको आधारमा उहाँलाई बिगो तोकियोस्, बिगो तोकेको रकम उहाँले तिर्नुपर्छ, धरोटी राख्नुपर्ने रकम धरोटी राख्नुपर्छ, रबि लामिछानेलाई छोड्नुपर्छ।
हुन्छ।